हेलो, नमस्ते, गुड मर्निङ सबैलाई। आज चाहिँ म धेरै दिन बाद भ्लग बनाउन गइरहेको छु अरे। आज चाहिँ म यता गोठमा आएको छु। यो चाहिँ म गाईलाई खोले पकाएर यता गाईको थला सला सोरिसकेँ हो। अब चाहिँ पन्जा लाएर गाईको गोबर फ्याल्छु। त्यस पछाडि मेरो लसुन गोड्ने काम छ, अनि यो झिक्राहरू पनि उठाउनु छ। यो चाहिँ मेरो दुईटा सुन्दरी म्याडमहरू हो। यो चाहिँ ब्याउनेवाला छ। माया गर्नु। अहिले उतै खाला चाहिँ तेरिमाहरू। सके हाम्रोतिर चाहिँ अस्ति पहिरोले अलैँचीहरू कति लग्यो। म चाहिँ अब लसुन गोड्नु छ हो। यो लसुन हुर्केर कहाँ पुगिसक्यो। घरमा मान्छे नभएर यहाँ गोड्नु पाएको छुइनँ। अब यो लसुन गोड्छु। पारि चाहिँ इलाम कस्तो राम्रो देखिरहेछ नि। यो पारि सोहिङ छ हो। अल्छी लाग्यो, के गर्नु, अल्छी लागेर काम गर्नै पर्यो अरे। अब यो झार उखाल्नुपर्छ। झार उखालिसकेर चाहिँ यसलाई एकचोटि गोडिदिनु पर्छ। कुटेले, सानो कुटेले कोर्नुपर्छ। अनि त्यसपछि चाहिँ यिनीहरूलाई मल हालिदिनुपर्छ अलिअलि। त्यस पछाडि फेरि गोड्नुपर्छ। आमा, कम्ती छ, लसुन फलाउनु पनि गाह्रो छ। के गर्नु अरे, राम्रो भएछ यो पानीले, अस्तिको पानीले पसिना आएर चाहिँ फेरि यस्तो भइरहेछ। गरम चाहिँ खप्नै सक्दिनँ, अल्छी लाग्छ, के गर्नु, खेतीमा काम त गर्नु परिगयो। बहक जाने रे आपके आ जाने से, आपके आ जाने से, आपके आ जाने। शीतै शीत भएर के कस्तो देखिँदो रहेछ क्या यो। फेरि कस्तो पानीले नि चम्चो भएछ, झारै उफ्रिँदैन। जिन्दगी। यत्रो गोड्नुपर्छ हौ, कहिले गोडिसक्नु? आमा, आज दिनभरि लाग्छ मलाई। मर्निङमा गोडेर घर जाने, अनि लन्च गरेर आउने, त्यसको बाद फेरि आएर गोड्छु। आज चाहिँ कम्प्लिट गर्छु भनेर भनेको, अब हेरौँ कति चाहिँ गर्दो रहेछु। यति चाहिँ मैले सकेँ, यस्तो घाम छ। अब गाईलाई खोलिदिएर घर जाने, भरे आउँछु दिउँसो। पसिना आएर यस्तो भयो।
हात त्यस्तो भयो, काम गर्नु नसक्दो रहेछ। त्यहाँ हेर्नु घाम कस्तो छ, वेदर पनि कस्तो राम्रो भइरहेछ। अब भरे आएर यति छ, आज दिउँसो त सक्छु म। दीवाना है पन क्यों पागल सा मौसम ये प्यार, ये मौसम क्यों सजा। अब यहाँ अलिकति छेउ हालिदिनु। अलिकति हेर न। अलिकति लु भयो भयो। पानी पठाइदियो भने त बाहिरबाट।
कति।
म पनि त्यहाँ लुगा धोइहाल्नु। घर लिपिसकेँ मैले। यो चाहिँ हाम्रो चुल्हा।